हेलो एभ्रिवान, आज चाहिँ म माचोङको सबभन्दा टपमा आइपुगेको छु, जहाँदेखि चाहिँ यहाँ माथिदेखि चाहिँ यहाँ एउटा घर छ, त्यसपछि माथिदेखि चाहिँ एउटा पनि घर छैन। सबभन्दा टपमा हामी आइपुगेको छौँ। सो यहाँबाट चाहिँ तपाईँले देख्नुहुन्छ, सपोज यो उतापट्टिको चाहिँ के पो भन्दै थियो लगा भाइ? पाराखा। जस्तै यहाँदेखि म जुन छु यहाँ यो डाँडासम्म माचोङ छ, त्यसपछि उतापट्टि पाराखा, त्यहाँदेखि यो उतापट्टि अहिले बादल आएर छलिरहेको छ, यो लिङ्गी साइड छ। सो यहाँबाट अब हुँदै हुँदै अब यो साइड आउँदाखेरि यता के भन्दै थियो हाम्रो दाजुले? यो यता रङली पनि रहेछ, छुचाचेन रहेछ। यो एउटै बिल्डिङबाट हामीले देख्न सक्छौँ। यो एउटै बिल्डिङबाट यहाँनिर हामीले रङलीहरू यता देख्छौँ, रिनकहरू पनि देख्न सक्छौँ। अहिले अलिकति बादलले छलिरहेछ। सो यो चाहिँ अहिले हामीले हाम्रो कम्प्लेक्सको किरण दाजुको घरमा आइपुगेको छौँ। त्यसले गर्दाखेरि माथि टपमा आएर टक्कै बसेर हल्का हेरिरहेको छौँ, कति राम्रो भ्यू, कति राम्रो क्लियर है। सो लगा भाइ, कतिको छ, कस्तो दामी छ है, क्लियर छ है।
शान्ति।
यहाँ हेर्नु चरा, यहाँनिर एउटा ग्रिन कलरको एउटा चरा पनि यहाँ बसिरहेको छ, कराइरहेको छ। कुतुर्का भन्छ अरे, कुतुर्का। यहाँ टपमा आउँदाखेरि हामीलाई चाहिँ खास गरी हामी चाहिँ यहाँनिर भिडियो बनाउन आएको चाहिँ थिएनौँ, तर यहाँ आउँदाखेरि चाहिँ मनै मानेन, हामी भिडियो बनाइबस्ने मान्छे, त्यसले गर्दा चाहिँ मैले चाहिँ हल्का खिचिदिइहालेँ। वाउ। अनि पहिला चाहिँ यहाँनिर हाम्रो किरण बुबुले भन्नुहुँदाखेरि चाहिँ यहाँ चाहिँ सबै खेतबारी थियो अरे। जस्तै यो जुन यहाँ उतापट्टि चाहिँ अहिले मकैबारी चाहिँ देखिरहेछ, यहाँ सबै खेतबारी थियो अरे, तर अहिले चाहिँ खेतहरू लाउनु छोडेर सबै बाँझो भइरहेछ, जङ्गल भइराखेको छ। सो एक समयको खेतबारी आजको सबै जङ्गल भएको छ। यहाँ अलिकति खेतको नमुनाहरू अलिकति चाहिँ देख्न सक्छौँ। यहाँनिर खेत यहाँ रहेछ, त्यसपछि यहाँ मुनिपट्टि माछा पालेको रहेछ, माछाहरू रहेछ यहाँनिर माछाको। तर एकदम कस्तो, तर कस्तो छ भने चाहिँ एकदम वरिपरि गाउँ त्यस्तो डरलाग्दो बाक्लो पनि छैन, त एकदम सजिलो है, वल्लो घर पल्लो घर एकदम ओहोर दोहोर गर्नु सजिलो खालकोमा, त्यति बाक्लो छैन, तर एकदम कति राम्रो प्रकारको सफा एकदम फ्रेस एयर पाउने खालको ठाउँमा यो माचोङमा हामी आज आइपुगेका छौँ। सो यही म अलिकति देखाइदिएको, यो सर्ट मिनी भ्लग भनिदिनुहोस्, एउटा ट्यारेसबाट देखाइदिन्छु, बाहिर गएर देखाउनु सक्दिनँ म आज है त। आज हामीले गान्तोक बजे कति बजे हिँडेको थियो ल भाइ?
11:20मा।
11:20 भनेपछि हामी यहाँ आइपुग्दाखेरि 3 घन्टा लाग्दो रहेछ है।
2-3 घन्टा त लाग्दै। 3 घन्टा जस्तो लाग्छ।
बाटो अलिकति अप्ठ्यारो छ पाक्योङदेखि चाहिँ, त्यसले गर्दा अलिक 3 घन्टा लाग्दो रहेछ। नभए त एकदम ओके, बाटो एकदम राम्रो, बाटो एकदम राम्रो छ, ओभर दामी लाग्यो। तर यहाँनिर अब हामी लाग्नुपर्छ होला है। वाह,